सबैलाई जय मसीह। मेरो नाम रोशन गजमेर, मेरो घर मोरङ, बेलबारी 11 लक्ष्मी मार्ग। अनि म आज तपाईँहरूलाई मेरो जीवन गवाई बताउन गइरहेको छु। मेरो जीवनमा भएका केही सङ्घर्ष, तिता मिठा घटनाहरू तपाईँहरूको बिचमा म राख्न गइरहेको छु। म एउटा यस्तो व्यक्ति हो जसलाई चाहिँ एकदमै भूतात्माले सताएको थियो, एकदमै रोगले ग्रसित, जीवनमा आशा नभएको, चङ्गाइ पाउँछु भन्ने भरोसा नभएको एकजना बेसहारा अनि बेआशाहीन मानिस। तर आज तपाईँहरूको बिचमा यसरी म गवाई बाँड्दैछु अनि मेरो जीवनका केही पलहरू म तपाईँहरूलाई बताउनेछु। म हाल 11 कक्षामा पढ्दैछु अनि मैले प्रभुलाई आजभन्दा 2 वर्ष अगाडि चिनेको। म त्यतिखेर 9 कक्षामा पढ्दै थिएँ। मेरो जीवनमा मेरो बाबा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो। आजभन्दा अगाडिको समयमा भाइ बहिनी दिदीहरू हुनुहुन्थ्यो, सबैजना हाँसी खुसी, जबकि बाबा हाम्रो साथमा हुनुहुन्थ्यो। तर जुन दिन हाम्रो बाबा यो संसारदेखि हामीलाई छोडेर टाढा जानुभयो, तबदेखि निराश, अनि त्यस पछाडि एकदम नर्भस, पढ्नु मन नलाग्ने कुराहरू, केही गर्नु मन नलाग्ने कुराहरू, रिस अनि झर्कोपनाहरू आउने कुराहरू मनभित्रहरू खेल्दै गयो। यत्तिकै हुँदै गर्दाखेरि म केही समयमा पढ्नु जान्थेँ। मेरो कम्प्युटर क्लासहरू थियो। म कम्प्युटर क्लास जानु पर्दाखेरि मेरो बाटो चाहिँ यस्तो खालको बाटो थियो कि पुल क्रस गरेर जानुपर्ने बाटो थियो। तर जब म साथीहरूसँग साइकलमा पुल क्रस गरेर जानु पर्थ्यो त्यो समयमा बाटोमा, तर म जब जाँदै गरेको हुन्थेँ, मेरो साथीहरू सबैजनाले मलाई छोडेर गइसकेको हुन्थ्यो। तर म पछाडि मेरो साइकलमा के कुराहरू हुन्थ्यो मलाई त्यो कुराहरू थाहा हुँदैन थियो। तर म साइकलहरू एकदम कुदाउन सक्दिनँ थिएँ। दिनदिनै कमजोरी, यति धेरै कमजोरी हुँदै गएँ, यति धेरै कमजोरी हुँदै गएँ, चक्करहरू लाग्ने, लड्नु खोज्ने, अनि यति मात्र नभएर एक्लै बस्नु मनपर्ने, यी विभिन्न कुराहरू मेरो जीवनमा देखा पर्न थाल्यो। यत्तिकै यत्तिकै हुँदै गर्दाखेरि एउटा यस्तो समय आयो कि जुन समयमा चाहिँ मसँग एकदम मिल्ने मेरो एकजना साथी हुनुहुन्थ्यो। उहाँ साथीले भन्नुभयो, अनि उहाँको लागि चाहिँ म जे पनि गर्न तयार थिएँ, अनि उहाँले पनि मेरो लागि जे पनि गर्न तयार हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भनेँ, यो कुराहरू सेयर गर्दै जाँदाखेरि उहाँले भन्नुभयो, यस्तोमा आऊ, मसँग आऊ, यो कुराहरू गर, यता गर, यता गर, उता गर भनेर भन्नुभयो। उहाँले विभिन्न कुराहरू दिनुहुन्थ्यो। उहाँले एडिक्सनको कुराहरू पनि ममा ल्याउनुहुन्थ्यो, तिमीलाई सेटिस्फाई हुन्छ यो सबै कुराहरूद्वारा भन्ने कुराहरू पनि ल्याउनुहुन्थ्यो। अनि सबै कुराहरू गर्नुहुन्थ्यो। र पनि यो कुराहरूले मलाई चित्त बुझ्दैन थियो। तर एक दिन यस्तो समय आयो, म अलिअलि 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 मलाई त्यो बिमारहरूले छुँदै थियो। तर एक दिन यस्तो समय आयो जुन दिनमा म लडेँ, मेरो होसहरू हरायो। मलाई धेरै मानिसहरूले पक्राउन सक्दैन थियो। म हात फ्याँक्ने, खुट्टा फ्याँक्ने, विभिन्न आफ्नो घाँटी आफै नाक्न खोज्ने, छातीहरू बजारिने, अनि मैले आजभन्दा अगाडि गरेका सबै कुराहरू बिर्सिएर म कसैलाई नचिन्ने अवस्थामा म भएको थिएँ। अनि त्यो समयमा पनि मलाई एक्लै बस्न मन पर्थ्यो, एक्लै बस्न मन पर्थ्यो। म एक्लै बस्थेँ, एक्लै हिँड्थेँ, विभिन्न नराम्रो कुराहरू सोच्थेँ, मनमा नराम्रो कुराहरू खेल्थ्यो। अब म मर्छु होला, म के हुन्छु होला, यताउता नराम्रो कुराहरू मेरो मनमा आइरहेको थियो। र पनि बिरामी हुँदै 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 गयो, समयहरू बित्दै गयो, दिनदिनै कमजोरी, दिनदिनै अवस्थाहरू निच्च हुँदै, अनुहारको त्यो चमकहरू हराउँदै गएको अवस्थाहरू आउँदै आउँदै हुन गयो। तर एक दिन यस्तो समय आयो जुन समयमा मलाई लास जस्तै मेरो घरबाट बाहिर निकालियो। जुन समयमा समाज, परिवार, आफन्त सबैले आशा गुमाएको थियो कि म बाँच्छु भनेर। त्यो समयमा कुनै आशा थिएन। तर त्यत्तिकै समयमा, त्यो समयमा मैले एउटा यस्तो कुरा सुन्न पाएँ, यस्तो कुरालाई चिन्न पाएँ जुन चाहिँ प्रभु येशूको बारेमा मैले सुनेँ। अनि त्यो दिनमा मैले प्रभु येशूलाई ग्रहण गरेँ। अनि उहाँको धेरै कुराहरू, उहाँको विभिन्न कुराहरू, अनि मण्डली जाने, अनि त्यस पछाडि मात्र नभएर मण्डली जाने, त्यहाँका मानिसहरूसँग घुलमिल हुने, त्यहाँका साथीहरूसँग बोल्ने, त्यहाँका अग्रजहरूसँग कुरा गर्दै जाने, विभिन्न कुराहरू हुँदै हुँदै गर्दै जाँदाखेरि मेरो जीवनमा यी कुराले धेरै परिवर्तनहरू ल्यायो। यति मात्र नभएर कि म रोगबाट त पूर्ण रूपमा चङ्गाइ भएँ। रोगबाट मात्रै चङ्गाइ हुनुको लागि मेरो ठुलो कुरा थिएन, तर मेरो जीवनमा जति पनि जवानी अवस्थामा हुने नराम्रो कुराहरू, नराम्रो आदतहरू थिए, ती सबै कुराहरू हटेर गए। अनि आज म एकदमै आशिषित छु यो जीवनमा, कारण मैले प्रभु येशूको बारेमा सुन्न पाएँ। म एकदमै खुसी छु अनि उहाँलाई धेरै धन्यवाद दिन्छु। अनि आज यो मेरो केही कुराहरू अनि केही आशिषहरू अनि उहाँलाई चिनेपछिका मेरा जीवनहरू अनि मेरा जीवनका तिता मिठा घटनाहरू तपाईँहरूलाई सुनाउन पाउँदा म एकदमै खुसी छु र यो गवाईद्वारा तपाईँहरूलाई आशिष मिल्छ भन्ने आशा राख्दै म मेरो छोटो गवाईलाई यहीँ राख्न चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।